हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक फरक भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसन जसले हेल्थ, मेन्टल हेल्थ लगायतका अरू सेक्टरहरूमा काम गर्छ, अलिकति बढी मेन्टल हेल्थमा काम गर्छ। हामी यो अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा बृहत रूपमा छलफल गर्छौँ। यसमा कस्तो कस्तो पोजिसनहरू छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कुन जिल्लाको लागि हो, के के डकुमेन्टहरू हामीले सेन्ड गर्नुपर्छ, कहिलेसम्म सेन्ड गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई, हाम्रा भिडियोहरूलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। हजुरहरूलाई मन परेन भने के कुरा चाहिँ सुधार गर्दा अझै राम्रो हुन्छ भनेर पनि कमेन्ट गरिदिन अनुरोध गरेँ। जति धेरै लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति धेरै सूचना जानकारी धेरैभन्दा धेरैजनासँग पुग्छ र सबैले यो जानकारी थाहा पाउनुहुन्छ भन्ने अपेक्षा हो। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्यो अथवा कुनै जब साइटहरूमा प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गरेँ र आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहिँ चाहेँ। अब यो हेजेल लेखिएको छ, म त्यही कुरा वाचन गर्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी यहाँ हेर्न सक्नुहुन्छ, 30 मेमा पब्लिस भएको भ्याकेन्सी हो भने यसमा हामीले जुन 5 सम्म कार्यालय समयभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। र यो कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ, जे लेखिएको छ म त्यो कुरा यहाँलाई सेयर गर्छु। नेपाल सरकार, संयुक्त राष्ट्र सङ्घ र युरोपेली सङ्घको संयुक्त साझेदारीमा महिला र किशोरी सशक्तिकरण मार्फत नेपालमा लैङ्गिक समानतामा योगदान गर्न सशक्त महिला र समृद्ध नेपाल नामक परियोजना सञ्चालन भइरहेको छ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरू जस्तै धनुषा, पर्सा, सिराहा, सप्तरी, सुर्खेत, दैलेख, कालीकोट, कञ्चनपुर र डोटी जिल्लामा यो प्रोजेक्ट चाहिँ सञ्चालनरत अवस्थामा छ भनेको छ। र युएनएफपिएको सहयोग र सहकार्यमा सिएमसी नेपाल यस परियोजनामा कार्यान्वयनको लागि भीमदत्त नगरपालिका र महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगर कञ्चनपुरसँग सहकार्य गरी लैङ्गिक हिंसा प्रभावित व्यक्तिहरूलाई अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र र समुदायमा नै गई स्वास्थ्य र मनोसामाजिक परामर्श सेवा प्रदान गर्ने काममा प्राविधिक सहयोग पुर्याउँदछ। भीमदत्त नगरपालिकामा मे 2024 देखि 2027 सम्म सञ्चालन हुने यस परियोजनामा भीमदत्त नगरपालिका कञ्चनपुरमा रहेर काम गर्ने तपसिलको कर्मचारीहरू आवश्यकता परेको छ भनेको छ। र पहिलो पोजिसन भनेको मामला व्यवस्थापक 2 जना, यसमा महिला मात्रैले अप्लाई गर्न सकिन्छ भनेको छ। यो के काम गर्ने हो त भन्दा लैङ्गिक हिंसा प्रभावित व्यक्तिहरूलाई महाकाली प्रादेशिक अस्पतालमा रहेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत स्वास्थ्य उपचार, कानुनी सहयोग, सुरक्षित आवास, मनोसामाजिक परामर्श सेवा लगायतका अन्य आवश्यक सेवा र सुविधाहरू चाहिँ प्रदान गर्ने भन्ने पहिलो रहेछ। त्यसपछि लैङ्गिक हिंसाको कारणले मनोसामाजिक समस्या भएका व्यक्ति तथा परिवारका सदस्यहरूलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र तथा आवश्यकता अनुसार समुदायमै गएर मनोसामाजिक सेवा र परामर्शहरू उपलब्ध गराउने, सिएमसी नेपालले सञ्चालन गर्ने विभिन्न किसिमका तालिम, मिटिङ र गोष्ठीहरूमा आफू सहभागी हुने र त्यो सिकेको कुराहरू ज्ञानसिप चाहिँ लैङ्गिक हिंसामा पीडित भएका प्रभावित व्यक्तिहरूलाई चाहिँ नि सेयर गर्ने, सिकाउने भन्ने कुरा रहेको रहेछ। लैङ्गिक हिंसाबाट पीडितमा देखिएको मनोसामाजिक तथा मानसिक समस्या एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट मात्रै सम्भव नभएमा जिल्ला अस्पतालमा उपचार हुने तालिम प्राप्त डाक्टर वा मनोसामाजिक रोग विशेषज्ञहरूसँग पुर्याएर त्यो सेवा प्रदान गर्ने भन्ने रहेछ। र केसको विस्तृत अध्ययन गर्ने र त्यसलाई चाहिँ नि समाधान गर्ने काम गर्नुपर्छ भनेको छ। यसमा अप्लाई गर्नका निम्ति मानक विज्ञान भनेको मनोविज्ञान, साइकोलोजी, सामाजिक कार्य, सोसल वर्क अथवा स्वास्थ्य शिक्षामा स्नातक तह वा नर्सिङ विषयमा सामान्य चिकित्सा विषयमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको भनेको छ। Psychology, social work, health, education लगायतका विषयहरूमा ब्याचलर्स गरेको अथवा नर्सिङ गर्नुभएको छ, प्रवीणता प्रमाणपत्र छ नर्सिङ भने पनि यसमा अप्लाई गर्न सकिन्छ। हेल्थ असिस्टेन्ट पनि अप्लाई गर्न सकिन्छ, तर यो मनोसामाजिकको ट्रेनिङ चाहिँ लिएको हुनुपर्छ। लैङ्गिक हिंसामा चाहिँ कम्तीमा 2 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। समुदायमा लैङ्गिक तथा घरेलु हिंसा प्रभावित महिलाहरूलाई मनोसामाजिक सहयोग तथा परामर्श गरी प्रभावकारी रूपमा केस व्यवस्थापन गर्न सक्ने सिप हुनुपर्छ भनेको छ। प्रतिवेदन लेखन, तथ्याङ्क सङ्कलन र सञ्चार संयोजन गर्न सक्ने ज्ञान सिप भएको भनेको छ। र आफूले मनोसामाजिक परामर्श सेवा दिएका सेवाग्राहीहरूको केस फाइनल सेसन नोट लगायतको अन्य डकुमेन्टेसनहरू गर्न सक्ने स्किल भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ है त। अब स्थानीय व्यक्तिहरूलाई र विवाहित महिलाहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइन्छ भनेको छ। हामीले यसमा के के पठाउनुपर्छ त भन्दा नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि अनि वाञ्छनीय योग्यताहरू भनेको छ त्यो कुराहरू र हाम्रो बायोडाटा, एप्लिकेसन लेटर यी कुराहरू चाहिँ पठाउनु पर्ने रहेछ। अर्को भनेको सामुदायिक मनोसामाजिक कार्यकर्ता 2 जना, यसमा पनि महिलाले मात्रै अप्लाई गर्न पाइने रहेछ। न्यूनतम योग्यता भनेको शैक्षिक योग्यता भनेको कक्षा 12 सोझ उत्तीर्ण गरेको र उमेरले चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेकोले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र अन्य कुराहरू चाहिँ 12 कक्षा उत्तीर्ण गरेको कुरा भइहाल्यो, जुनसुकै विषयमा 12 कक्षा उत्तीर्ण गरेको भए पनि हुन्छ। समुदायमा मनोसामाजिक सहजकर्ता वा सामाजिक कार्यको रूपमा अनुभव भएका व्यक्तिलाई प्राथमिकता दिनेछ भनेको छ। समुदायमा निहित लैङ्गिक हिंसा न्यूनीकरण तथा रोकथाम काम गर्ने रुचि राख्ने उम्मेदवारहरू सम्बन्धित नगरपालिकाको हुनुपर्नेछ। मनोसामाजिक संस्थामा भएको केसहरूको प्रेषण तथा अनुगमनको अनुभव भएको, आफूले गरेको कामको प्रतिवेदन बनाउने अनुभव भएको, दिएको उत्तरदायित्व राम्रोसँग वहन गर्न सक्ने, स्पष्ट रूपले सञ्चार गर्न सक्ने र आवश्यकता अनुसार गोपनीयता कायम गर्न सक्ने क्षमता भएको, प्रतिस्पर्धा एवं अप्ठ्यारो परिस्थितिमा सहयोग गर्न सक्ने रुचि भएको, स्थानीय स्तरमा क्लब, महिला समूह, आमा समूहसँग बसेर काम गर्न सक्ने, word, Excel, power point, email, इन्टरनेटको बारेमा नलेज भएको, ज्ञान भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। र हामीले पनि यसमा भनेको हाम्रो एउटा सिभी चाहियो, एप्लिकेसन लेटर चाहियो, हाम्रो एकाडेमिक डकुमेन्ट, त्यसपछि हाम्रो ट्रेनिङ वर्क एक्सपिरियन्ससँग सम्बन्धित डकुमेन्ट र हाम्रो नागरिकताको कपी चाहिँ अर्गनाइजिङ इमेल ठेगानामा हामीले 5 जुनभित्र पठाउनु पर्ने रहेछ। र सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनिएको रहेछ। इमेल ठेगाना यहाँ रहेको छ, कार्यकारी निर्देशक CMC Nepal, email vacancy.cmcnepal@gmail.com। फेरि गर्ने vacancy.cmcnepal@gmail.com हजुरहरूले 5 जुनभित्र आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।